इरानको परराष्ट्र मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले अमेरिकासँग अहिले कुनै पनि प्रकारको प्रत्यक्ष वार्ता नभएको बताएका छन्। उनले अमेरिकासँग तत्काल कुनै वार्ता गर्ने योजना पनि नरहेको बताए। हर्मुज जलमार्गको व्यवस्थापन र सुरक्षित आवागमनका लागि ओमानसँग चलिरहेको वार्ता भने सकारात्मक रहेको उनले बताए। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सम्झौता हुनै लागेको र त्यसका लागि सोमबारदेखि औपचारिक वार्ता सुरु हुने घोषणा गरेका थिए। त्यस्तै इरानी राष्ट्रपति मसुद पेजेश्कियानले अमेरिकालाई गत जुन महिनामा दुई देशबीच हस्ताक्षर भएको अन्तरिम समझदारी पत्रप्रति प्रतिबद्ध रहन आग्रह गरेका थिए। उनले उक्त सम्झौता नै भविष्यमा तेहरानको परराष्ट्र सम्बन्धको मुख्य आधार बन्ने पनि बताएका थिए। गएको जुन 17मा अमेरिका र इरानले युद्धविरामलाई 60 दिन विस्तार गर्ने समझदारीमा हस्ताक्षर गरेका थिए, तर त्यो पालना हुन सकेन। मध्यपूर्वमा 5 महिनादेखि द्वन्द्व छ। यसबीच प्रवक्ता बगाईले अहिलेको अवस्थामा अमेरिकासँग कुनै पनि वार्ता नभएको बताए। उनले पश्चिम एसिया क्षेत्रमा द्वन्द्व र असुरक्षा बढेपछि चीन चिन्तित रहेको बताए, तर यस द्वन्द्वमा चीनले मध्यस्थकर्ताको भूमिका भने निर्वाह नगरेको स्पष्ट पारे। हाम्रा चिनिया साथीहरूले अवस्थालाई थप बिग्रनबाट रोक्न आफ्ना क्षमताहरूको प्रयोग गर्ने प्रयास गरिरहेका छन्। उनले भने, अन्य केही देशहरू जस्तै चीनले पनि सहयोग गरिरहेको छ, तर वार्तामा कुनै नयाँ मध्यस्थकर्ता भने छैन। पाकिस्तानले नै इरान र अमेरिका बीचका मुद्दाहरूमा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएको छ। आवश्यक परेको खण्डमा कतारले पनि सहयोग गर्दै आएको छ। इरानका परराष्ट्र मन्त्रालयका प्रवक्ताका अनुसार अमेरिका र इजरायलको इरान विरुद्धको युद्ध केवल एक देश विरुद्धको मात्र युद्ध होइन, यो सिंगो पश्चिम एसिया क्षेत्रका सबै देशहरूको सुरक्षा विरुद्धको युद्ध हो। पत्रकार सम्मेलनमा बगाईले भने, यी 5 महिनामा यस क्षेत्रमा अमेरिकी सैन्य उपस्थितिले असुरक्षा र अस्थिरतालाई थप बढाएको छ। तसर्थ यस अवस्थालाई थप चर्किनबाट रोक्न यस क्षेत्रका देशहरूले प्रयास गर्नु स्वाभाविक हो। उनले हर्मुज जलमार्ग व्यवस्थापनका विषयमा ओमानसँगको वार्ता भने सकारात्मक रूपमा अघि बढिरहेको बताए। हर्मुज जलमार्गको उत्तरतर्फ इरान र दक्षिण तटमा ओमान छ। इरान र ओमान बीचको विवादले हर्मुज बन्द भएको होइन। अमेरिका र यहुदी इजरायलको सैन्य आक्रमणका कारण हर्मुज समस्यामा परेको हो, उनले भने। तर यसलाई सहज र सुरक्षित रूपमा खुलाउने जिम्मा पनि ओमान र इरानकै रहेको उनले बताए। उनले इरानमाथि भइरहेका आक्रमणहरू तत्काल बन्द गर्न अमेरिकासँग माग गरे, किनकि ओमानसँगको सहमतिले मात्रै हर्मुज खुल्ने अवस्था छैन। यसका लागि इरानमाथि भइरहेका अमेरिकी आक्रमणहरू बन्द हुनुपर्छ। तर अहिले अमेरिकासँग कुनै पनि प्रकारको प्रत्यक्ष वार्ता भएको छैन। तत्काल आक्रमण बन्द गर्न माग गर्छु। उता नयाँ चरणको वार्ता भए महिनौदेखिको अमेरिका इरान सैन्य तनाव मत्थर हुन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यता इजरायली सञ्चार माध्यमहरूले मध्यस्थकर्ताहरूले इरान र अमेरिका बीचको समझदारी पुनः सक्रिय गरी हर्मुज जलघाटी पुनः सञ्चालन गराउने प्रयास गरिरहेको जनाएका छन्। ट्रम्पले इरानले जलघाटी खोल्न सहमति जनाएको दावी गर्दै ठूलो सैन्य कारवाही नगर्ने संकेत दिएको एक दिनपछि यस्तो कूटनीतिक पहल सार्वजनिक भएको हो। तर इरानले भने वार्ताको कुरालाई पुरै अस्वीकार गरेको छ।